लेडिज एन्ड जेन्टलम्यान, धेरै पर्खाइपछि बल्ल पानी पर्यो, पानी बल्ल पर्यो। ल हेर्नुहोस् गाइस, हेर्नुहोस् धारा धारा, पानीको धारा यो हो नि त। अब बल्ल रोप्न पाइने भयो। पानी परिसकेपछि बल्ल जोताइ सुरु भइसकेको छ। अब यहाँ जोताइ सुरु भइसक्यो। जोतेर सकेपछि तपाईँको बिउ काटेर बल्ल रोपाइ सुरु हुने भयो भन्ने कुरा। बल्ल खुसीको क्षण छाएको छ। पानी परेर बल्ल जोत्न पाइएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। उही रमाइलो बल्ल सुरु भएछ गाइस। अब यहाँ बिउ गर्ने बेला भएको छ। नानीले आफैले बिउ गर्न थाल्दैछन्।
यस्तै होइन क्या एउटा
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ल त्यसरी ल।
के गरेको र?
यो लिएको।
खानु भयो खानु
बाबा, यो उता लिएर जाने हो।
हजुर, ऊ त्यहीँ राख कि, त्यहीँ राख।
नै कि नै नखाने गर्नुभयो कि खाने। ल ल यो हेरेर जाऊ मम्मीलाई। ल ल ल
लेडिज एन्ड जेन्टलमेन, अब बिउ चाहिँ खेतसम्म पुऱ्याउँदैछु। साँझ परिसकेको छ। अब यो बिउ राखेर अब भोलि बिहान चाहिँ रोप्ने हो। आजलाई चाहिँ बिउ अब खेतसम्म पुऱ्याउँछु है त गाइस।
यस्तो गर्नु।
के गर्न थालेको? यो फाल्ने हो?
उता यहीँबाट फ्याँकिदिउँ।
ल खेतमा हुन्छ। वा ल,
ओ दिदी पनि आयो। ओ
बाप रे बाप, आयो सुरु।
बाबा, यो त पुरै पानी पानी भयो त। ओए
ओए फुस्क्यो, ओए
गयो। म पनि फ्याँक्छु न।
ओए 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 फाल।
म पनि।
ओ thank you.
Watermelon मेरो सानोवाला।
हो लिएर आऊ, त्यो मेरो वाटरमेलन लिएर आऊ।
वाटरमेलन भेट्यो। सानोवाला खाम।
खानुहुन्न सर यो
के हो र यो?
वाटरमेलन त खानुहुन्न के?
वाटरमेलन ठुलो भएपछि खानुपर्छ।
अँ नफाल न, मलाई ल्याउ न दुइटा ल्याउ।
जा, यो त डुब्यो, डुब्यो कहाँ हरायो?
खै अर्को ल्याऊ, अर्को ल्याऊ।
मलाई त कति धेरै छ नि।
नानीले पुरा बिउ फाल्दैछिन् खेतमा। अब रोपाइ चालु भइसकेको अवस्था छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ।
म पनि फ्याँकिहाल्छु।
यहाँनिर तपाईँको यहाँ रोपाइ सुरु भइसकेको छ है। यहाँबाट रोप्न थाल्नु भएको छ। यहाँबाट नानीले फालेकी छिन्।
म त राखेको
अर्की छोटीले के गरेछिन् यहाँ?
छु।
लिएर आऊ वाटरमेलन लिएर आऊ।
वाटरमेलन अझै पाटो माटोमा पनि छ।
अँ ल्याऊ ल्याऊ, लिएर आऊ नि, त्यही लिएर आऊ, के हुनु दुइटा लिएर आऊ ल।
भ्यायो?
डियर लेडिज एन्ड जेन्टलम्यान, यहाँ आज तपाईँ देख्नुहुन्छ, यो सक्नुहुन्छ तपाईँले, यो धान रोपिसकेका छन् सबैजनाले। गाउँघरमा सबैतिर रोपाइँ सकिसकेको छ। तर डियर लेडिज एन्ड जेन्टलम्यान, यहाँ हेर्नुहोस् त, रोपाइँ अझै पनि चलिरहेको छ। यो हुनुहुन्छ मन्जुश्रीजी हुनुहुन्छ, उहाँ चाहिँ रोप्दै हुनुहुन्छ। भनेपछि अर्को यहाँ देख्न सक्नुहुन्छ तपाईँले नजिकै अर्को महानुभावलाई, युदिमा ढकाल। कस्तो लागिरहेको छ तपाईँलाई? आज पहिलोचोटि रोपाइँ गर्दै हुनुहुन्छ तपाईँले हो? सेकेन्डचोटि हो होला। तपाईँको रोपाइँमा बाङ्गो टिङ्गो देखिराखेको छ। हेर्नुहोस् त यहाँनिर एउटा देब्रेतिर, एउटा दाहिनेतिर, एउटा माथितिर, एउटा उत्तरतिर, एउटा पश्चिमतिर, एउटा दक्षिणतिर, एउटा पूर्वतिर र पश्चिमतिर, चारैतिर। ल हेर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर। हजुरले के भन्दै हुनुहुन्छ? तपाईँको पनि कमेन्ट सुनाइदिइहाल्नुहोस्। उहाँ अलिकति रिसाएको अवस्था छ अहिले गाइस।